धेरैजनाले ग्रुपमा मेसेज अस्ति राख्नुभएको थियो, एकजना भाइले कम्प्लिट लिस्टै मलाई पठाएको थियो कि चाइनामा, होइन, अब चाइना भन्नुहोस् चिन भन्नुहोस् त्यही कुरा होइन, चाइनामा एमबिबिएस कस्तो हुन्छ, केही क्वेसन्सहरू पठाउनु भएको छ तपाईँले, होइन, तपाईँहरूले। म त्यो सबै क्वेसनको लिस्ट छ मसँग, हिजो टाइम अलिकता भएन, अलिकता बिजी थिएँ, होइन। सो आज म यो कुराहरू तपाईँलाई भनिदिन्छु। तपाईँहरूले यो कुरा भन्नुभन्दा पहिले म के भनिदिउँ भन्दाखेरि म अहिले at present I am in China, Dali युनिभर्सिटीमा छु चाइनाको, होइन, युनान प्रोभिन्समा छ यो, होइन, कुनमिङभन्दा 300-400, 200-300 किलोमिटर टाढा होला। So I am in right now in Dali University, last इयरमा छु म। तपाईँहरूलाई म लास्ट केही क्वेसन्सहरू छ तपाईँको, त्यो म तपाईँको आन्सर गरिदिन्छु। यहाँ हेर्नुहोस् त, फर्स्ट क्वेसन छ, कलेज पाउँछ कि पाउँदैन कम ऱ्याङ्क आएकोले, that is 5000 plus rank. अब नेपालमा यो खासै क्वेसन सोध्न खोजेको भाइले भनेको कि मेरो 5000 भन्दा माथिको ऱ्याङ्क हो, होइन, यसमा मैले नेपालमा कलेज पाउँछु कि पाउँदिनँ। यसपालि सिट्स त बढाएका छन्, तर पनि म के भन्छु भन्दाखेरि 4000 4200 भन्दा माथिकोले सिट पाउन एकदमै गाह्रो छ, ठिक छ। 4000 4200 भन्दा बढी ऱ्याङ्क छ भने नेपालमा सिट पाउन एकदमै गाह्रो छ। अब 2100 2200 सिट छ, होइन, टोटल सिट, त्यसमा पनि के हुन्छ 400-500 फोरेनको लागि रिजर्भ हुन्छ, तर त्यो सबै फोरेन भरिँदैन भने त्यसमा के हुन्छ त नेपालीलाई एडमिसन हुन्छ, पेइङमा कन्भर्ट हुन्छ त। तर पनि मलाई जहाँसम्म लाग्छ 4200 4500 भन्दा बढी ऱ्याङ्क आएकोले नेपालमा पाउनु हुँदैन, होइन, नेपालमा सिट पाउन गाह्रो छ, ठिक छ। सो यो सिट पाउनको कुरा फर्स्ट कुराको एन्सर। अर्को नेक्स्ट, कुन इन्टेकमा जाने हो चाइना पढ्नलाई? ल, अब नेपालमा सिट पाउनु भएन, सो नेक्स्ट थिङ is कि मलाई कहाँ जानु पर्यो त, अब विदेश पढ्न जानु पर्यो। अब यसमा एउटा कुरा छ, चाइना भनेको फर्स्ट अप्सन नराख्नु। I am telling you, म यहाँ 6-7 वर्ष पढेर म भनिरहेको छु तपाईँलाई, चाइनालाई फर्स्ट अप्सनमा नराख्नुहोस्, ठिक छ। चाइनालाई फर्स्ट अप्सनमा नराख्ने, यसलाई कहाँ राख्ने भन्दाखेरि त जस्तै हेर्नुहोस्, अब मेरो के छ मस्ट सबभन्दा मेजर कुरा म भनिरहेको छु, फर्स्ट अप्सनमा बङ्गलादेश राख्नुहोस् है, म भनिरहेको छु फर्स्ट अप्सनमा बङ्गलादेश राख्नुहोस् र राख्छन् पनि सबैजनाले, हामीले त्यही भन्छन्, किनभने बङ्गलादेशको सिनेरियो र हाम्रो सिनेरियो अलमोस्ट के छ त, पेसेन्टको फ्लो, पेसेन्टको जुन खाने पिने बस्ने बोल्ने सबै कुराहरू के छ अलमोस्ट सेम छ। बङ्गाली हामीले टुटेफुटेको बोलेर पनि काम चलाइहाल्छौँ र हामीले सबभन्दा मेजर के हुन्छ नि तपाईँलाई ल्याङ्ग्वेजको ब्यारियर हुन्छ चाइना आउँदा। चाइनामा के हुन्छ तपाईँको मोस्टली टिचर्सहरूलाई के हुँदैन त इङ्ग्लिस त्यति राम्रो आउँदैन। अब त्यसमा टिचरले तपाईँलाई पढाइ पनि दियो, इङ्ग्लिस टिचरहरूले तपाईँलाई पढाइ पनि दियो भने पनि तपाईँलाई मेजर एमबिबिएसमा के हुन्छ कि पेसेन्टसँग इन्टरेक्सन गर्ने कुरा हुन्छ, होइन। अहिले हामीलाई एकदमै गाह्रो हुन्छ। म बरु कुनै दिन जान्छु हस्पिटल त एउटा लुकाएर म एउटा भिडियो बनाएर तपाईँलाई देखाउँछु कि कसरी यहाँ हुन्छ सबै कुरा। यहाँ पेसेन्टसँग कुरा तपाईँले गर्न सक्नु हुँदैन। जस्तै म अहिले सर्जरी डिपार्टमेन्टमा पोस्टेड छु, तब टिचर जब राउन्डमा जान्छ हाम्रो टिचरहरू, त उहाँहरूले के गर्नुहुन्छ पेसेन्टसँग त के के कुरा गर्नुहुन्छ भन्दाखेरि they will talk in के त चाइनिज, किनभने पेसेन्टलाई त इङ्ग्लिस आउँदैन। सो चाइनिजमा कुरा गर्छ त धेरै कुरा, थोरै म चाइनिज बोल्न सक्छु, हल्का फल्का म चाइनिज बोल्न सक्छु, तर म धेरै बुझ्न सक्दिनँ। दिक्कत यो छ, 4-5 वर्ष 6 वर्ष रहेर पनि के भइरहेछ कि म चाइनिज बोल्न सक्छु तर म बुझ्न धेरै चाइनिज सक्दिनँ। एक त यिनीहरूको टोन धेरै फास्ट हुन्छ। सो त्यसमा पेसेन्टले के डक्टरलाई भनिरहेछ, अब डक्टरले के भनिरहेछ त्यो त थोरै कहिले काहीँ टिचरले भनी पनि दिन्छ, तर पेसेन्टले के भनिरहेछ त्यो कुरा चाहिँ बुझ्न के हुन्छ त गाह्रो हुन्छ। र एमबिबिएसमा याद राख्नुहोस् के भन्दाखेरि patient is your main teacher। तपाईँको पेसेन्ट नै तपाईँको के हो त सबभन्दा मेन टिचर हो, त्यहीँबाट सबै कुरा सिक्ने तपाईँले, ठिक छ। किनभने अब कहाँ दुखिरहेछ, कसरी दुखिरहेछ त्यो भन्ने त पेसेन्टले हो नि त, हो किन? सो पेसेन्टसँग कुरा गर्नमा तपाईँलाई धेरै अप्ठ्यारो हुन्छ। त्यो एउटा यहाँ मैले फेस गरिरहेको, प्रेजेन्टमा फेस गरिरहेको, अहिले मेरो इन्टर्नसिप चलिरहेछ, म प्रेजेन्टमा फेस गरिरहेको प्रब्लम भनेको यो हो, ठिक छ। अर्को नेक्स्ट कुरा आउँ अगाडि, कुन इन्टेकमा जाने हो चाइना पढ्नलाई, होइन? चाइना आउन तपाईँलाई दुईवटा इन्टेक हुन्छ, एउटा सेप्टेम्बर इन्टेक हुन्छ, सेप्टेम्बरमा एडमिसन हुन्छ, अर्को मार्चमा एडमिसन हुन्छ, ठिक छ। मार्चमा र एउटा सेप्टेम्बरमा। अहिले सेप्टेम्बरवाला त अब अलमोस्ट बितिसक्यो, होइन। सो मोस्ट प्रोभाब्ली यदि धेरै कन्सल्टेन्सीहरूमा जानुहुन्छ, उसले भन्छ म यही इन्टेकमा गराइदिन्छु, तर पनि ध्यान दिनु होला यो कुरामा, यो हामीलाई पनि भएको हो कि हामीलाई सेप्टेम्बर इन्टेकमा पठाएको थिएन। सेप्टेम्बरमा हामीले कन्सल्टेन्सीमा गएर के गरेका थियौँ त अप्लाई गरेका थियौँ, सबै थोक गरेका थियौँ, तर हामी आएको भनेको अप्रिलमा थियो। मार्चको इन्टेक हुन्छ, त्यसमा भनेर पनि हामीलाई अप्रिलमा पठाएको थियो, ठिक छ। सो अब मोस्ट प्रोभाब्ली तपाईँहरूलाई आउने यहाँ भनेको अप्रिलमै हो, ठिक छ, मार्च अप्रिलतिर आउने हो, ठिक छ, मार्च अप्रिलको इन्टेकमा आउने। अर्को नेक्स्ट कुरा भनेको तपाईँको कन्सल्टेन्सीबाट जाने कि आफै जाने। ल, कन्सल्टेन्सीबाट जाने कि आफै जाने भन्दाखेरि यो कुरामा अब जस्तै हेर्नुहोस्, आफै आउन तपाईँलाई गाह्रो हुन्छ। चाइनाको मिनिस्ट्रीको पनि केही सिट होला स्कलरसिपमा, अफकोर्स होला, त्यो भनेको चाइनिज मिडियम। ल यो म दुईवटा कुरा यहाँ क्लियर भनिदिन्छु, एकदमै यो भिडियो पुरै हेर्नु, तपाईँलाई सबै क्लियर हुन्छ चाइनाको बारेमा, केही अरू कहीँ जानु पर्दैन। सुन्नुहोस्, अलिकता लामो हुन जान्छ तर भिडियो सुन्नुहोस्। के हुन्छ भन्दाखेरि नि, अब तपाईँले यहाँ के भन्नुभएको छ, तपाईँले कन्सल्टेन्सीबाट जाने कि आफै। अब कन्सल्टेन्सीबाट जाने कि आफै भन्ने कुरामा यदि कन्सल्टेन्सीबाट जानुहुन्छ नि भने उनीहरूले सबै थोक तपाईँलाई गराइदिन्छ, कलेजमा ल्याएर पुगाइदिन्छ, कलेजसम्मको जिम्मेवारी उनीहरूको हुन्छ। र पछि पनि केही भयो भने, हुन त त्यस्तो खासै केही पनि हुँदैन, आजसम्म त्यस्तो केही भएको छैन, जुन यदि कलेजले सल्भ गर्न सकेन भने कन्सल्टेन्सीले सल्भ गरिदिन्छ। बट एउटा हामीले के हुन्छ, सहारा हुन्छ कि केही भयो भने आमा बाबा बुवाले वा कसैले भन्नुपर्ने भने कोही एउटा जिम्मेदार मान्छे छ नेपालमा भने त्यो को हो त, कन्सल्टेन्सी हो। सो यो कुरा कन्सल्टेन्सी र मोस्टली कन्सल्टेन्सीबाट नै आउनुपर्छ तपाईँलाई, होइन। धेरै कुराहरू छन्, मबाट केही हेल्प हुनेवाला हुन्छ भने अफकोर्स लेख्नु होला, म हेल्प गर्छु, होइन। तर मोस्टली कन्सल्टेन्सीहरूबाट नै आउनुपर्ने हुन्छ। कन्सल्टेन्सी पनि राम्ररी चुज गर्नु होला। पचासौँवटा कन्सल्टेन्सी, यो कुरा एकदम ध्यानले सुन्नुहोस् है। कन्सल्टेन्सी यो बङ्गलादेश होस् कि फिलिपिन्स होस्, कहीँ पनि गइराख्नु भएको छ भने कन्सल्टेन्सी यदि चुज गरिराख्नु भएको छ भने धेरै ख्याल पुर्याउनु होला, किनभने आल्तु फाल्तु कन्सल्टेन्सी जस्तै अब बाहिर बस्नुहुन्छ, जस्तै म जनकपुरको कुरा गर्छु, कुनै पनि धेरै कन्सल्टेन्सीवालाहरू छ, उनीहरूले भन्छ होइन कि म तिमीलाई चाइना पठाइदिन्छु, अमेरिका पठाइदिन्छु, ब्ला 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 दुनियाँ जहान पठाइदिन्छु, तर तिनीहरूको आफ्नो कन्ट्याक्ट हुँदैन। मोस्टली एउटा कन्सल्टेन्सी मेन हुन्छ जसले सबै ह्यान्डल गर्छ। अब नाम म कसैको लिँदिनँ, त्यसको लागि केही हुन्छ भने मलाई सोध्नु होला, पछि म भनिदिन्छु, होइन, किनभने कसैको यसरी अनलाइन नाम लिनु राम्रो छ कि खराब छ ठिक हुँदैन, होइन। सो के हुन्छ भन्दाखेरि एउटा पर्टिकुलर कन्सल्टेन्सी हुन्छ, आल्तु फाल्तु कन्सल्टेन्सीहरूबाट गएर नगर्नु होला, चाहे बङ्गलादेश जानु पऱ्यो कि चाहे कहीँ जानु पऱ्यो, चाइना नै आउनु पऱ्यो, त्यसको एउटा पर्टिकुलर कन्सल्टेन्सी हुन्छ। ग्रुप जोइन गर्नु होला, मलाई सोध्नु होला, त्यस्तो केही भयो भने म त्यसको बारेमा भनिदिन्छु तपाईँलाई, ठिक छ। किनभने आल्तु फाल्तु कन्सल्टेन्सीहरूलाई मैले हेरेको छु, मेरो साथी, आफ्नो साथी मसँग आएको, मैले पे गरेको कन्सल्टेन्सीमा 2 लाख रुपियाँ थियो, होइन, एक्स्ट्रा, होइन, कन्सल्टेन्सीले लियो 2 लाख रुपियाँ। त्यो साथीले तेस्रो कन्सल्टेन्सीबाट आएको थियो, त्यो कन्सल्टेन्सीले के गर्यो, उसकोसँग अलरेडी 5 लाख रुपियाँ लिइसकेछ, अनि बजार दियो कहाँ ल्याएर त यही कन्सल्टेन्सीमा जुनमा हामी मेनमा गएको थियौँ। ल्याउने भनेको चाइना सबैलाई त्यसैले हो, त्यो सबैले अरू अरू ठाउँबाट उठाउँछ, मेनमा गएर उठाइ राखिदिन्छ। त भनेको उसलाई हेर्नुहोस् त कति पऱ्यो, 5 लाख उसले लिइसकेको थियो, 2 लाख यहाँ पनि फेरि तिर्नै पऱ्यो, 7 लाख रुपियाँ उसको गइहाल्यो, हो कि? सो यो कुरा ध्यानमा दिनु होला। अर्को नेक्स्ट कुरा के छ भन्दाखेरि एलिजिबिलिटी के के हो चाइना पढ्नलाई। भाइ एलिजिबिलिटी यदि तपाईँ एमइसी पास हुनु पऱ्यो है, मेडिकल एजुकेसन कमिसनको जुन सिईको इक्जाम अहिले भएको छ त्यो पास हुनु पऱ्यो, ठिक छ। त्यो पास हुनु पऱ्यो भने तपाईँ चाइना पढ्न आउन सक्नुहुन्छ, ठिक छ। किनभने तपाईँले 55% वा त्यो 2.4 जिपिए जुन छ त्यो कटाएकै हुनुहुन्छ, केमा त तपाईँले मोस्टली त्यसमा कटाएकै हुनुहुन्छ सिई दिनको लागि। त त्यो एलिजिबिलिटी पास छ भने तपाईँ सिईमा कट अफ मार्क्स ल्याउनु भएको छ भने तपाईँ चाइना आउन सक्नुहुन्छ। अब जस्तै बङ्गलादेश फिलिपिन्स जानको लागि के हुनुपर्छ त, बङ्गलादेशमा 1 वर्षभन्दा बढीको ग्याप तपाईँले राख्नु पर्दैन। यदि 1 वर्ष लुज गरिसक्नु भएको छ भने सेकेन्ड इयरमा फेरि तपाईँले लिँदैन बङ्गलादेशको धेरै कलेजहरूले। फिलिपिन्समा 2 वर्ष हो सायद, तर चाइनामा त्यस्तो केही पनि छैन, 3 वर्ष 4 वर्ष पनि यदि लुज गर्नुभएको छ भने, धेरै पनि रिपिटर पनि हुनुहुन्छ भने तपाईँ चाइना आउन सक्नुहुन्छ, ठिक छ। अर्को नेक्स्ट कुरा के छ, डिटेल कोस्ट एनालाइसिस। अब डिटेल कोस्ट एनालाइसिस चाइना रोज्ने, हेर्नुहोस् म युट्युबहरूमा अरू अरू ठाउँमा पनि म जहाँ जस्तै टेलिग्राममा छु, केही गार्जियनहरूले पनि यसपालि म्यासेज गर्नुभयो होइन। अब यसमा कुरा के छ नि कि डिटेल कोस्ट एनालाइसिस चाइना प्यारेन्ट्सहरूको लागि इजी किन हुन्छ भन्दाखेरि, जस्तै अब तपाईँले बङ्गलादेश जानु पऱ्यो भने बङ्गलादेशमा तपाईँले के गर्छ त, फर्स्ट इन्स्टलमेन्टमा 18 देखि 20 लाख रुपियाँ मोस्ट अफ the कलेजेसमा तपाईँले लागिहाल्छ, फर्स्ट इन्स्टलमेन्ट त्यति तिर्नुपर्छ। सेम नेपालमा पनि त्यही कुरा हो, 2-3 वर्षको पैसा भनेको त्यही 25, 30, 40 लाख रुपियाँ पहिले तिराइहाल्छ। त्यही कुरा प्यारेन्ट्सलाई सबभन्दा अब मिडियम क्लास फ्यामिली, अब हाई क्लास फ्यामिलीमा त त्यस्तो गाह्रो हुँदैन, तर मिडियम क्लास र लोवर मिडियम क्लास फ्यामिलीमा के हुन्छ, लोवर मिडल क्लास फ्यामिलीमा तपाईँलाई गाह्रो हुन्छ एकचोटि 25-30 लाख रुपियाँ जुटाउन, हो किन? त चाइनामा सबभन्दा बढी गार्जियनलाई त्यही इजी हुन्छ कि फर्स्ट इन्स्टलमेन्ट तपाईँले 5 देखि 7 लाख रुपियाँ जतिमा, 7 लाख भनेको विदिन 10 लाख रुपियाँ। चाइनामा पनि धेरै कलेजहरू यस्तो छ भाइ जसमा के गर्छ त तपाईँलाई 45, 50, 55, 60 लाखसम्मको कलेज छ यहाँ। दुनियाँको टप 200 युनिभर्सिटिजहरूमा यदि सर्च गर्नुहुन्छ भने चाइनाको धेरै युनिभर्सिटी पाउनुहुन्छ, ठिक छ।
सो चाइनामा त्यस्तो छ। सो त्यसमा तपाईँलाई के हुन्छ भन्दाखेरि अब हाम्रो प्यारेन्ट्सलाई के हुन्छ, हामी मिडियम खाले कलेजहरूमा, जस्तै म अहिले डाली युनिभर्सिटीमा छु, अझै साउथ वेस्टर्न युनिभर्सिटी छ होइन, सिनसियाङ मेडिकल युनिभर्सिटीहरू छ, अझै अझै युनिभर्सिटीहरू छ। पेकिङ युनिभर्सिटीहरूमा जानुहुन्छ भने त्यहाँ बढी लाग्छ पैसा। तर लोवर मिडल क्लास फ्यामिलीको लागि के हुन्छ त, इजी हुन्छ यो मिडल क्लासको जुन मिडियम लेभल कलेजेसहरू छ, युनिभर्सिटीहरू छ त्यसमा। अब यसमा के गर्नुपर्छ, फर्स्ट इयरमा 5 लाखदेखि 7 लाख रुपियाँसम्म तपाईँले पे गर्नुपर्छ। त्यसपछि पर इयर तपाईँले कति गर्नुपर्छ त, 4 लाख 5 लाख रुपियाँ जति पे गर्नुपर्छ। अब त्यति त हामीलाई जेनरली नेपालमा एउटा स्कुलको फिस हेर्छु, म नेपालमा हुँदा केही दिन स्कुल पढाएको थिएँ, त्यो स्कुलमा पढाउँदा मैले हेर्थेँ कि जति मेरो एक वर्षको फिस थियो नि, त्यसभन्दा अलमोस्ट आधी फिस 5-6 क्लासको बच्चाको के थियो त, तपाईँको स्कुलको फिस थियो, मेरो युनिभर्सिटीको फिस। सो त्यो अलिकता गार्जियनलाई इजी हुन्छ, 4 लाख 5 लाख रुपियाँ सालमा तिर्न त्यस्तो गाह्रो हुँदैन, हो कि? सो त्यो एउटा मेन कुरा हो होइन। तपाईँले त्यही 25 देखि 30 लाख रुपियाँसम्म कलेजको तपाईँलाई मिलिहाल्छ। मिडियम लेभल कलेज लिनुहुन्छ भने 25 देखि 30 लाख रुपियाँ कलेजको लागिहाल्छ। त्यसपछि तपाईँलाई अब यहाँ खाना बस्न, जस्तै म डालीमा छु भने डालीमा अलिकता के छ, खाना सस्तो छ, ठिक छ, डालीमा खाना सस्तो छ, चाइनिज झन् खान सक्नुभयो। यो फुडको प्रब्लमको कुरा पनि म गरिदिन्छु है। फुडको प्रब्लमको कुरा हेर्नुहुन्छ भने जस्तै अब फुडमा के हुन्छ, चाइनिज फुड यदि खान सिक्नुभयो भने, म कुनै दिन चाइनिज फुड देखाइदिन्छु तपाईँहरूलाई है। चाइनिज फुड यदि खान सिक्नुभयो भने तपाईँले इजिली, डालीको कुरा म गरिरहेको छु, डाली युनिभर्सिटीमा आउँदा डालीमा एक छाक भनेको तपाईँले 5-7 रुपियाँमा एक छाक खान सक्नुहुन्छ। भनेको 7 रुपियाँ भनेको 20कै दरले जोडौँ भने 140 भनेको अलमोस्ट नेपाल जस्तो, त्यति रुपियाँमा खान सक्नुहुन्छ। तर त्यही इन्डियन फुडको कुरा गर्नुहुन्छ भने त्यो अलिकता महँगो हुन्छ, 10 रुपियाँ 15 रुपियाँसम्म जान सक्छ एक छाकमा। अब जोडिहाल्नुहोस् कसरी भनेको अलमोस्ट ओभरअल हेर्नुहुन्छ भने धेरै खर्च गर्नु भएन, यताउति गर्नु भएन भने 1-1.5 लाख रुपियाँमा तपाईँको सालको खानापिना सबै हुन्छ। र कलेजको जुन फिस लिन्छ त्यसमा होस्टलको अलमोस्ट के हुन्छ त, जोडेको हुन्छ। अब होस्टलमा 2 सिटर र 4 सिटर हुन्छ, 4 सिटर सस्तो हुन्छ, 2 सिटर तपाईँको अलिक महँगो हुन जान सक्छ। जस्तै मेरो 2 सिटरको डाली युनिभर्सिटीमा आउने 2200 युवान हो यहाँको होइन, 4 सिटरको 2200 युवान भन्दाखेरि 44,000 रुपियाँ नेपालीमा होल इयरको होस्टलको फिस, ठिक छ, त्यसरी छ। त्यस्तै अरू अरू कलेजमा थोरै तलमाथि हुनसक्छ, त्यसको लागि म डिटेल केही चाहियो भने सोध्नु होला पछि, जति मलाई थाहा हुन्छ म भनिदिन्छु है। अर्को नेक्स्ट भनेको तपाईँको चाइनाको कुन युनिभर्सिटीमा होइन, चाइनाको कुन युनिभर्सिटीमा कलेज सिटीमा पढ्न राम्रो हुन्छ। अब एउटा अहिले डाली युनिभर्सिटीमा छु म, यसको बारेमा त मलाई सबैको थोक थाहा छ, यसको बारेमा I know everything, but I will suggest you now, अहिले डाली युनिभर्सिटी चाहिँ नआउँदा नै बेटर अहिलेको केसमा। मसँग टचमा रहनु होला, त्यस्तो भयो भने म भनिदिन्छु। अहिलेको केसमा Dali University I will not recommend you to come, ठिक छ। अहिले यहाँ केही इन्टरनल यस्तो प्रब्लमहरू छ, so I will not recommend you. यो चाहिँ म तपाईँहरूलाई खुल्लै भन्न सक्छु युनिभर्सिटीको बारेमा, किनभने म आफ्नो जुनियरहरूलाई यदि म फ्याक्ट कुरा भन्न सकेन भने त्यसको काम छैन। अरू अरू युनिभर्सिटी साउथ वेस्टर्नको बारेमा अहिले अलिकता राम्रै सुनेको छु होइन, त्यहाँ हल्का यहाँभन्दा फिस बढी होला, ठिक छ, खानापिना भने पनि यहाँभन्दा थोरै हल्का बढी होला। यो डाली सिटी भनेको एकदम सस्तो हो है। मैले एउटा ब्लग बनाएको थिएँ यो डाली सिटीको बारेमा, म बरु राखिदिन्छु त्यो डिटेल्समा कमेन्ट्समा, त्यो चाहिँ हेर्नु होला, सबै कुरा यहाँको हेर्न सक्नुहुन्छ। अर्को नेक्स्ट भनेको तपाईँको चाइनाको युनिभर्सिटी यो भयो होइन, दुई चारवटा युनिभर्सिटीको नाम मैले तपाईँहरूलाई पहिले पनि भनेको छु। अब त्यस हिसाबले आफ्नो चाहिँ अझै केही डिटेल छ भने मलाई भन्नु होला, म भनिदिन्छु। अर्को नेक्स्ट भनेको other important things we must know in your own experience. मैले धेरै कुरा एक्सपिरियन्समा मैले भनेको छु। अब चाइना यदि पढ्न आउनुहुन्छ नि भने चाइनाको सबभन्दा ठुलो प्रब्लम भनेको त्यही फुड र ल्याङ्ग्वेज हुन्छ। सुरुमा तपाईँलाई लाग्छ कि कहाँ आइहालेँ है, सुरुमा लाग्छ कहाँ आइसकेँ म होइन, चाइनामा म कहाँ आइसकेँ, किनभने यहाँको ल्याङ्ग्वेज जुन छ नि, कम्युनिटी हाम्रो जस्तै छ, डेभलप्ड छ हामीभन्दा, तर कम्युनिटी हाम्रै जस्तो छ होइन, काठमाडौँमा बसेको जस्तै कम्युनिटी छ यहाँ पनि होइन, डेभलप्ड यिनीहरू हाइली डेभलप्ड छन्। तर यहाँ कुरा के छ कि ल्याङ्ग्वेज ब्यारियर हुन्छ, इङ्ग्लिस यिनीहरूले बुझ्दै बुझ्दैन, र बुझ्यो भने पनि म त के भन्छु यिनीहरू बोल्न पनि चाहँदैन, सबभन्दा ठुलो कुरा त्यो। साउथतिर जानुहोस् भने, इन्डियाको साउथतिर यदि कोही पढाएको छ भने, कोही छ भने, म त झन् साउथमा पनि बेङ्गलोरबाट पढाएको छु भने त्यहाँको पनि मलाई थाहा छ। म तपाईँलाई के भन्छु भन्दा बेङ्गलोरतिर पढ्दा वा अझै चेन्नईतिर पढ्दा त्यहाँको मान्छेहरूको के हुन्छ नि, तिनीहरूले जानेर पनि इङ्ग्लिस बोल्न चाहँदैन। झन् बेङ्गलोरमा त खैर बोल्छ, बेङ्गलोर भनेको त हाइटेक सिटी हो, त्यहाँ बोल्छ, तर अरू अरू ठाउँहरूमा के छ त, तिनीहरूले जान्यो भने पनि तिनीहरूले इङ्ग्लिस बोल्दैन, because they don't want. त्यहाँ फेरि के छ, इङ्ग्लिस बोल्छ तर हिन्दी जानेर पनि तिनीहरूले बोल्न चाहँदैन। सेम कन्डिसन यहाँ हो, because they do not think कि हिन्दी is their language होइन, तिनीहरूले आफ्नो ल्याङ्ग्वेजमा बोल्न खोज्छ। सेम यहाँ चाइनिज यिनीहरूलाई के छ नि, एक त यतिकै चाइना र युएसको 36को आँकडा छ होइन। सो यिनीहरूले के गर्छ त, तपाईँको उताको कुराहरूलाई धेरै बढावा दिँदैन, इङ्ग्लिस त्यस्तो खासै बोल्न पनि चाहँदैन। लोकल कुरा गरिरहेको छु म, टिचरहरूले त हाम्रो पढाउँछ होइन, टिचरहरूले पढाउँछ। अर्को नेक्स्ट कुरा म के भनिदिन्छु तपाईँलाई, पेसेन्टको कम्युनिकेसनको कुरा मैले पहिले भनिसकेँ। अर्को नेक्स्ट कुरा यहाँ चाइनामा भेरी इम्पोर्टेन्ट, चाइनामा आउँदा तपाईँलाई ड्युरेसन बढी हुन्छ। अब जस्तै बङ्गलादेश पढ्नुहुन्छ 5-5.5 वर्षको ड्युरेसन हुन्छ, फिलिपिन्स पढ्नुहुन्छ 6 वर्षको ड्युरेसन हुन्छ, ठिक छ, 6-6.5 वर्षसम्म छ सायद है फिलिपिन्सको। यहाँ चाइनामा पढ्नुहुन्छ भने तपाईँले दुई टाइपको कलेज हुन्छ। एउटा तपाईँको बायोलिङ्गुअल कलेज भन्छ वा बाइलिङ्गुअल है, बाइलिङ्गुअल, बायो होइन बाइलिङ्गुअल भन्छ होला। बाइलिङ्गुअल भनेको दुइटै भाषामा चाइनिज र इङ्ग्लिस। अर्को के हुन्छ, इङ्ग्लिस मिडियम कलेज मात्रै हुन्छ। बाइलिङ्गुअल कलेज भनेको तपाईँले त्यसमा अलिकता पनि यो नराख्नुहोस् कि त्यो के छ इङ्ग्लिस छ, त्यो भनेको कम्प्लिट चाइनिज कलेज हो। जुन स्कलरसिपहरू पाउनुहुन्छ त्यो भनेको बाइलिङ्गुअल कलेज नै हुन्छ। स्कलरसिप नन लिस्टेड कलेज जसलाई हामी के भन्छौँ त, त्यो भनेको इङ्ग्लिसमा पढाउँदैन त्यसले। जस्तै डाली युनिभर्सिटी भनेको नन लिस्टेड कलेज हो, यसले तपाईँले पढाउन त हामीले यहाँ इङ्ग्लिसमा पढाइरहेछ है, यहाँ पढाइरहेछ, तर यो बाइलिङ्गुअल चाइनिज मिडियम कलेज हो। त्यसैले चाइनिज मिडियम कलेजमा म किन भनिरहेको छु, चाइनिज मिडियम कलेजमा जानुहुन्छ नि भने त्यहाँ तपाईँले 7 वर्ष पढ्नुपर्छ। 6 वर्ष तपाईँको मेडिकल, जसमा 5 वर्ष तपाईँको के भन्दाखेरि त मेडिकल क्लासेस थ्योरी, 1 वर्ष तपाईँको के त प्र्याक्टिकल भनेको इन्टर्नसिप, र 1 वर्ष तपाईँले चाइनिज पढ्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरा यो बुझ्नु होला, चाइनिज पढ्नुहुन्छ र चाइनिज पढ्दाखेरि तपाईँले HSK 4 को इक्जामिनेसन दिनुपर्छ। यहाँ HSK 4 भनेको हान्यु स्वेफिङ खाओसी, यो चाइनिज नेम भन्यो भने इङ्ग्लिसमा बुझ्दाखेरि चाइनिजको इक्जाम हुन्छ, चाइनिज HSK level 4 दिनुपर्छ। अब त्यो अलिकता गाह्रै छ होइन, मैले त अब दिँदाखेरि फर्स्ट एटेम्पटमै पास गरेको थिएँ होइन, अरूले पनि धेरैले पास गर्छन्, तर धेरै मान्छेले लास्ट इयरसम्म लागिहाल्छ होइन। त बाइलिङ्गुअल कलेजहरूमा तपाईँले चाइनिज मिडियम कलेजहरूमा HSK level 4 pass गर्नुपर्ने हुन्छ। HSK 4 pass गर्नुभयो भने मात्रै तपाईँको डिग्री भ्यालिड हुन्छ। यो हाम्रो एनएमसीले त्यहाँ लेखेरै पठाउँछ तपाईँको, ठिक छ। सो एनएमसीले लेखेर पठाउँछ कि 6 वर्ष त्यो र 1 वर्ष त्यो 7 वर्षको कोर्स हुन्छ, HSK 4 चाहिन्छ। HSK 4 भनेको 1200 चाइनिज वर्ड। अब चाइनिज वर्ड कस्तो हुन्छ नि, जस्तै हामी ABCD पढ्छौँ नि त्यसबाट वर्ड बनाउँछौँ, तर चाइनामा त्यस्तो हुँदैन, हरेक वर्डको एउटा बेग्लै क्यारेक्टर छ र त्यो 1200वटा क्यारेक्टर तपाईँले पढ्नुपर्ने हुन्छ। र त्यो हान्यु सोपिङ खाउसी भनेको पुरै बेजिङ लेभलको इक्जाम हुन्छ, कम्प्युटरमा इक्जाम दिनुपछि एकदम टाइट इक्जाम हुन्छ र त्यसमा केही पनि यताउति गर्न सक्नु हुँदैन, त्यो चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। र त्यो तपाईँले फर्स्ट 1 इयर त तपाईँले पुरै त्यही पढाउँछ, चाइनिज नै पढाउँछ, त्यसमा चाइनिज रिडिङ, चाइनिज लिसनिङ सबै कुराहरू पढाउँछ, ठिक छ। त्यति गरेर पनि मात्रै हुँदैन, के गर्छ तपाईँले अझै जब तपाईँहरू थर्ड इयर फोर्थ इयरसम्म जब जानुहुन्छ नि मेडिसिन यो सब पढाउनुहुन्छ, त्यसमा पनि थपिरहेको हुन्छ एउटा एउटा सब्जेक्ट चाइनिजको, चाइनिज मेडिसिन पढाउँछ त्यसमा, ठिक छ। यो एउटा अलिकता हेडेक जस्तै कुरा हो, तर त्यो चाहिन्छ पेसेन्टसँग कुरा गर्नको। तर त्यो पढे पनि हामीले त्यस्तो पेसेन्टसँग कम्युनिकेट गर्न सक्दैनौँ। छन् धेरैजनाको धेरै राम्रो चाइनिज छ, अब त्यो तपाईँले कसरी कम्युनिकेट गर्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ होइन। तर पनि जति राम्रो भए पनि अलिकता त्यसले इफेक्ट पार्छ। सो चाइनाको सबभन्दा मेन ब्याकड्रप भनेको यही हो, ठिक छ। सो यो मेरो ओन एक्सपिरियन्समा जुन मैले अहिलेसम्म गेन गरेको छु त्यो भनिरहेको छु। यही कुरा जब इङ्ग्लिस मिडियम कलेजमा जानुहुन्छ भने त्यहाँ 6 वर्ष मात्रै हुन्छ र 6 वर्षमा कहिले पनि तपाईँ HSK 4 level pass गर्न सक्नुहुन्छ। इन्टर्नसिप सुरु हुनुभन्दा पहिले HSK pass गर्नुपर्छ, तर बाइलिङ्गुअल कलेजमा 2 वर्षको भित्रमा तपाईँले पास गर्नुपर्ने हुन्छ। सो त्यहाँ पनि तपाईँले यो HSK pass गर्नुपर्छ। यो कम्प्लिट होल चाइनामा जहाँ पढे पनि HSK pass गर्नैपर्छ। बाइलिङ्गुअल कलेज छ 7 वर्ष, इङ्ग्लिस मिडियम कलेज छ भने 6 वर्ष। इङ्ग्लिस मिडियम कलेजको अलिकता फिस बढी हुन्छ। So this is all about के त यो यति कुराहरू छ। अझै ब्लग्सहरू म बनाइरहेको हुन्छु कहिलेकाहीँ, चाइना ब्लग्सवाला प्लेलिस्ट म माथि राखिदिन्छु, त्यसमा पनि हेर्नु होला होइन। त्यसमा यहाँको बारेमा मैले धेरै कुराहरू भनेको छु, त्यो चाहिँ हेर्दै गर्नु होला। र अझै चाइनाको इन्ट्रेस्टेड हुनुहुन्छ भने you can do है, तर अलिकता यो कुराहरू फेस गर्नु, हामीले पनि त गरेकै हो नि त यहाँ होइन, गरेकै हो, हामीले पनि फेस गरेकै हो, गरिरहेको छु अहिलेसम्म, तर पनि पढिरहेको छु। चाइनाको डाक्टर यस्तो भयो, चाइनाको डाक्टर त्यस्तो भयो भनेर भन्छ, यसमा म एउटा बेग्लै भिडियो बनाउँछु फेरि है। यो एकदम इम्पोर्टेन्ट कुरा हो। यसमा लेख्नु भएको थियो त्यो भाइले होइन, दुईजना भाइ मारपिट गइरहेको थियो ग्रुपमा होइन, कि यो यस्तो छ चाइनाको डाक्टर यस्तो यस्तो भयो। चाइनाको डाक्टर वीर हस्पिटलमा धेरै ठुलो ठुलो पोस्टमा छ यार, हाम्रो सिनियरहरू पढेर गएको अहिले छ त्यहाँ, सर्जनहरू छ, एक नम्बर सर्जनहरू। चाइनाको डक्टर जनकपुरमा गएर हेर्नुहोस्, दुई चारवटा त मिलिहाल्छ तपाईँले, एक नम्बर काठमाडौँमा एक नम्बर डक्टरहरू छ, त्यस्तो केही पनि हुँदैन। It all generally depends on your skill, what you acquire. अब जानुहुन्छ, सुतिराख्नुहुन्छ, पढाइ हुन्छ, तपाईँ सुतिराख्नुहुन्छ त त्यसको त कामै छैन। कहिले केही सिक्न कोसिस गर्नु हुँदैन भने काम छैन। सिक्न कोसिस गर्नुहोस्, स्किल डेभलप गर्नुहोस्। At last we have to के त do the के त वर्क। हामीले किताब पढाउनु छैन, हामीले वर्क गर्नु छ होइन। सो स्किल त डेभलप गर्नै पर्ने हुन्छ। स्किलको लागि अब यहाँ धेरै कलेजहरूले यदि गराउन चाह्यो भने यहाँको टेक्नोलोजी त म भन्छु विश्वमा धेरै ठाउँमा छैन, अमेरिका, लन्डन यो सब छोडेर अरू कहीँ पनि छैन। सो यस्तो स्किल्सहरू म ओटी देखाइदिन्छु कुनै दिन, मेरो अहिले ओटीमा पोस्टिङ छ, म कुनै दिन देखाइदिन्छु तपाईँले त्यहाँको कस्तो कस्तो सिनेरीहरू छ, कस्तो हाइली इक्विप्ड ओटीहरू छ यहाँ।
सो त्यो कुराहरू एडभान्टेज छ, तर अलिकता त्यही डिसएडभान्टेज भनेको मैले त्यही कुरा भने, त्यो सब कुरा छ अलिकता। सो चाइनालाई सेकेन्ड थर्ड प्रायोरिटी लिस्टमै राख्नुहोस्, यति म भन्छु। एन्ड this I think मैले ओभरअल सबै कुराहरू कभर गरिसकेँ। अझै केही छ भने राख्दै गर्नु होला है। ल, this much for today है। सो